हेलो नमस्ते एन्ड welcome. आज चाहिँ हामी एउटा यस्तो ठाउँको एक्सप्लोर गर्न गइरहेका छौँ जहाँबाट कहाली लाग्दो दृश्य तल देखिन्छ भने पिङबाट त्यो आनन्द लिन सकिनेछ। हामी यहाँभित्र जाउँ, यहाँ के कस्तो छ स्थिति बुझौँ र यहाँको पिङ पनि खेलेर हामीले चाहिँ तपाईँहरूलाई देखाउनेछौँ कस्तो हुनेछ। साथीहरू, हामी चाहिँ रक गार्डन रेस्टुरेन्ट भित्र छौँ होइन। पिङ कहिलेदेखि सुरु गर्नुभयो दाइ?
दसैँबाट सुरु गरेको छ।
दसैँबाट होइन।
हजुर,
यो चाहिँ पिङलाई नि होइन, हामी चाहिँ जस्तै खाजा खान आइयो है, अनि हामी पिङ खेलेर नि जान सकिने भयो होइन।
सकिन्छ।
यसको लागि छुट्टै टिकटको व्यवस्था गर्नुभएको छैन नि?
टिकटको व्यवस्था छ, पिङको टिकटको व्यवस्था, पिङको लागि 100 रुपियाँ तिर्नुपर्छ एकजना।
ए, पिङलाई पनि टिकटको ए 100 रुपियाँ तिरेर चाहिँ
हजुर, पहिला 50मा गरेको थियौँ हामीले दसैँ तिहारको लागि छुट गरेर, अहिले चाहिँ 100 रुपियाँ।
ए रक गार्डन रेस्टुरेन्ट, तपाईँहरू पनि आउनुहोस्।
अझै अरू पनि छ।
आज हामी देखाउँदैछौँ के कसरी चाहिँ यहाँ भइरहेको छ होइन।
पिङ खेल्न आउनुभएको?
हजुर।
तल किन जानु भएन?
तर डर लाग्यो।
हो, यहाँ आनन्द आयो।
यहाँ त आनन्द छ।
कहाँबाट आउनुभएको नि तपाईँहरू?
हामीहरू पोखराबाट।
पोखराबाट।
मजा आउँदो रहेछ।
यो किन आउनुभएको खास?
हामी यही एडभेन्चर गर्नको लागि।
हो, के छ, के के पाइयो त यहाँबाट इन्जोय?
इन्जोय भनेको अब एडभेन्चर गर्दा इन्जोय पाउने भनेको नै अब त्यही रमाइलो हो होइन, एक्सपिरियन्स, न्यू एक्सपिरियन्स त्यही हो।
कताबाट थाहा पाउनुभयो नि यसको बारेमा?
यो चाहिँ हामीले यही सोसल मिडियाबाट।
के रे?
तपाईँले देख्नुभयो यहाँबाट चाहिँ हामी पिङ खेल्न सकिनेछ र यहाँ तल हेर्नुहोस् कति गहिरो छ। पिङमा त अब हामीले सानो पिङ खेल्दा त कति चाहिँ होइन डर लाग्ने हुन्छ भने यस्तो ठाउँमा यो एडभेन्चरियस पिङ छ र हामी यहाँबाट पिङ खेल्यो भने एकदमै छाँगोमा खसेको जस्तो पनि फिलिङ हुन्छ होइन। र यसैको लागि हाम्रो आन्तरिक पर्यटकहरू यहाँ चाहिँ भित्रिनुहुनेछ र कुश्मामा आइसके पछाडि यो पिङ खेलेर नजाने मान्छे प्राय कमै हुनुहुन्छ। यहाँ चाहिँ आउने मान्छेहरू प्रायः त अब आन्तरिक पर्यटक नै हुन्छ होइन।
एकदमै
अनि बाह्य पर्यटक कतिको आएको तपाईँले पाउनुभएको छ कि अहिलेसम्म के छ?
बाह्य पर्यटकहरू आउनु भएको छ, आउनुलाई यो बन्जी जम्प हेर्ने क्रममा आउनुभएको पर्यटकहरू त्योहरू आएर खेल्नु भएको छ, बाहिरी पर्यटक पनि आउनु भएको छ।
ए भनेपछि यो पिङलाई चाहिँ तपाईँले विशेष आकर्षणको रूपमा यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ होइन?
एकदम हो। मोस्टली मान्छेहरू काठमाडौँ, चितवन, अनि त्यसपछि तपाईँको धरान, तपाईँको दार्जिलिङदेखि सिक्किमदेखि यो ठाउँबाट पनि आइराख्नु भएको।
अनि खानाका परिकारहरू अर्ग्यानिकमा कतिको ध्यान दिनुभएको छ?
पुरा फुल अर्ग्यानिक, हामी हाम्रो टोलमा बनिराखेको सागसब्जीहरू युज गर्छौँ।
रक गार्डनमा यो सुरु भएकोदेखि नै हामीले त पहिला पहिला यहाँकै स्थानीय युवाहरू मिलेर अब जस्तो धेरै पर्यटकहरू पोखराबाट काठमाडौँबाट पनि आउनुहुन्छ होइन, हामी पनि रिपोर्टिङको क्रममा आएका थियौँ होइन। एउटा कुरो के हुन्छ भने अब सोसियल मिडियाका कारण उहाँहरू थाहा पाएर यहाँ आउनुभयो। यसको त अहिले यसले एउटा के म्यासेज दिन्छ भने दसैँ तिहारमा मात्रै स्विङ गर्नुपर्छ भन्ने छैन, यसले एभ्री जुन कुनै सिजनमा पनि दिन्छ। अब जस्तो धेरै फेसिलिटी पनि भएको छ, हामीले यहाँबाट अब न्युजले रिपोर्टिङ गर्दै गर्दा पनि यो हेरिरहेछौँ। तर यसमा सबैभन्दा मान्नुपर्ने कुरा के छ भने अब यहाँको सञ्चालक नरेनजी केही समय चाहिँ बाहिर बस्नुभयो होइन, भनिन्छ नि एकदम पैसा चाहिँ उडिरहेछ तर हामीले चाहिँ हाम्रो पोइन्ट आउट लाउन सकिन्न, उहाँको यो क्रिएसनलाई मान्नुपर्छ, एकदम राम्रो छ। यसले पनि आन्तरिक पर्यटकहरू बढाउनको लागि सहयोग गरेको छ। जस्तो भनौँ न, पोखराबाट आउनुभयो, काठमाडौँबाट आउनुहुन्छ, बेनीबाट आउनुहुन्छ, देशका हरेक क्षेत्रबाट आउनुहुन्छ होइन। यसले पनि के हुन्छ भने आन्तरिक पर्यटकलाई यहाँ तान्छ। तर एउटा चाहना के छ भने सोसियल मिडियाले गर्दै गर्दा हामीले चाहिँ अहिले यो पर्यटन वर्ष मनाउँदै गर्दा नेपालमा विदेशी पर्यटक ल्याउनु छ भने यहाँ मात्रै प्रचार प्रसार गर्नुभन्दा पनि नेपालभन्दा बाहिर गरियो भने अझ प्लस पोइन्ट होला जस्तो मलाई लाग्छ।